सौतेनी आमाको चपेटामा
यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन।
तँ चाहिँ किन रुन्छौ?
अब
तेरो बुवाले कल गरेको छैन?
अहिलेसम्म पनि गर्नु भएको छैन।
सौतेनी आमाको चपेटामा परेका सनम भाइले रुँदै रुँदै यस्तो खुलाए कि आफ्ना बाबुले अहिलेसम्म एक कल फोन पनि नगरेको र कोठा भाडामा बस्दा पनि एकदमै पढ्नै मन नलाग्ने। अनि समीरले भने भाइ पढाउनको लागि अब म पढाइ छोड्छु भन्दै सुनिता बहिनीलाई सुनाए। सनम र समीरकै दिदी सुनितालाई सुनाए। दर्शकबिन, सौतेनी आमासँग बस्दिन भनेर छुटेर चाहिँ कोठा भाडा लिएर बस्दै आएका सनम र समीर अहिले लमजुङको बेसी सहरमा बसिरहेका छन् भने सुनिता धिमाल बहिनीले रेख्दै गर्दै आएकी थिइन्। तर आज आफ्नी दिदी सुनितालाई भावुक हुँदै सुनाए सनम भाइले आफ्नो बुवाले पनि व्यवस्था गरेर अहिलेसम्म एक कल फोनै नगरेको। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
झापा हिँड त्यसो भए, उतै पढ, उतै बस।
होइन, अब चाहिँ म चाहिँ होइन, अब चाहिँ म चाहिँ होइन, झापा आउनु पनि मलाई चाहिँ अलिकति गाह्रो नै लाग्छ होइन। अनि त्यसरी अब मम्मी बाबा हुनुहुन्थ्यो भने होइन, यस्तो यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन। अनि अब मम्मी बाबा अब मम्मी बाबा पनि छैन होइन।
तँ चाहिँ किन रुन्छौ? किन रुनु अनि?
अनि त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या।
अनि तेरो बुवाले कल गरेको छैन?
अहिलेसम्म पनि गर्नु भएको छैन।
अनि तँ चाहिँ किन रुनु अनि? त नरु, यसो गर बरु त होइन, त म अब म आएको छु, अब भोलितिर म गइहाल्छु होइन, तँलाई म लिएर जान्छु त्यसो भए उतै पढ। अरू कसैले के भन्न सक्छ र भन् त ल। तेरो बुवाले त सोच्दिँदैन, तेरो बुवाले त कलै गरेको छैन भन्छस् होइन। अब उतै हिँड, उतै पढ, मसँगै बस।
अब अलिकति मलाई गाह्रै भएको छ क्या फेरि आउनु पनि।
किन गाह्रो हो? कसले के भन्छ भन् त ल।
होइन, अब फेरि अब कोही बेला फेरि दिदीले आएर भट्काएर लग्यो भन्ने।
त्यस्तो छ।
यतिखेर आफ्नै मम्मी मैले यस्तो नराम्रो दिन त देख्ने थिइनँ।
नरु, अब छोड्थ्यो, अब केही न केही त सल्युसन निकाल्नुपर्छ होइन। अब केही न केही त अब तिमीहरू यहीँ बसेर पढ्छु भन्दैछौ, अब उतै जाऊँ भन्दाखेरि नजाने भन्दैछौ, त चाहिँ के गर्छस्? भोलि जाँदैछु अनि निकै नै गाह्रो त्यो मम्मीसँगै बस भन्दाखेरि बस्दैन भन्यो नि त उसले। उसको पनि खुसी हेर्नु पर्यो नि त। तिमीहरूको पढाइ कस्तो हुँदैछ, के गर्दैछौ भनेर मलाई माया लागेर म आउँछु। मलाई यति माया नलागे भए म आउँदिनँ पनि थिएँ।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ हो दर्शकबिन, सनम र समीर अहिले लमजुङको बेसी सहरमा बसिरहेका छन्। सनम भाइ लडेर घाइते भएपछि सुनिता धिमाल बहिनी आफ्ना भाइहरूको खबर सुन्ने बित्तिकै लमजुङको बेसी सहर पुगेकी थिइन् र सोनम भाइलाई उपचार गरेर केही दिन घुम्न गएर चाहिँ आइसकेपछि आफ्ना भाइको दुःख सुख के छ, अब म भोलि घर फर्किँदैछु, ल भन तिमीहरूको समस्याहरू के के छ, मैले के के गरिदिनु पर्यो भनेर आफ्ना कुरा राख्न लाउँदाखेरि सोनम भाइले धुरु धुरु रुँदै आमासँग त बस्न सकिनँ, तर मलाई बुवाले पनि एक कल फोन अहिलेसम्म गरेनन्, अनि अब मेरो जिन्दगी के होला भन्दै यस्तो दुःख सुनाए। त्यसपछि सुनिता धिमाल बहिनीले ल हिँड्न त झापा जाउँ मसँगै भन्दाखेरि अब तपाईँसँग जाँदाखेरि पनि परिवारले नराम्रो सोच्छ, परिवारले भरे के के भन्दैला, आएर चाहिँ उचालेर लगी भन्दैला भन्दै यसरी गुनासो पोख्छन् दर्शकबिन। तपाईँहरूलाई भिडियो क्लिप मैले राखिदिएको थिएँ, सुन्नुभयो कि भएन? दुःख लाग्दो कुरा दर्शकबिन, आमा मरेर गए पनि आमाको माया दिइरहेकी थिइन् सुनिता धिमाल बहिनीले, तर पनि टाढा बसिसकेपछि अलिकति पीडा हुँदो रहेछ। आफ्ना बुवा विदेशी भूमिमा भए पनि एकल फोनसम्म नगर्दा अति नै चित्त दुखाएको कुरा बताए सोनम भाइले। दर्शकबिन सम्झिनुहोस् त, पैसा कमाउन सकिएनन् होला उनका बुवाले, तर पनि मनमा माया थियो भने कमसेकम छोरा हो, दुःख सुख गरेर बस्नुपर्छ है, भरिसक सक्छौ भने कान्छी आमासँग मिलेर बस है भनेर एकल फोन गर्नुपर्ने, तर उनले पनि व्यवस्था गरे। लोधर लाग्दो कुरा दर्शकबिन, तपाईँहरूलाई के भन्न मन लाग्छ भन्नुहोस्।
मलाई चाहिँ अति नै दुःख लाग्यो र मैले यो भिडियो बनाउँदैछु। सोनम र समीरको मात्रै भिडियो जहिले तहिले बनाउँछ भन्नुहुन्छ होला। सोनम र समीर कति पीडित छन् सम्झिनुहोस् त। यी पीडितका लागि को छ त अहिले? तपाईँ हामीले सामाजिक सञ्जालबाट भए पनि उनीहरूका लागि केही न केही उपाय लगाउनु पर्ने हुन्छ। सुनिता धिमाल बहिनीलाई सपोर्ट गर्नै पर्ने हुन्छ। सारा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सोनम र समीर भनेपछि मरिहत्ते गरेर माया गरिरहेछन् भने हामीले पनि सोनम र समीर हराएदेखि नै उनका परिवार खोज्न सुरु भएदेखि नै भिडियो बनाउँदै आएका हौँ। त्यसै कारणले गर्दा सोनम र समीरको भिडियो हामीले बनाउँछौँ। जब जब सोनम समीरको समस्या अथवा दुःख परेका भिडियोहरू आउँछन् सामाजिक सञ्जालमा अनि मनले नै मान्दैन र उनीहरूका परिवारलाई पनि अलिकति बुझ्नुपर्छ है, सामाजिक सञ्जालमा यस्तो भइरहेछ भनेर बुझ्नुपर्छ भन्ने हिसाबले केही न केही हामीले सन्देश दिएका छौँ। कसैलाई नराम्रो भनेको होइन। कमसेकम सोनम र समीर अति नै साना छन्। साना बाबुहरूलाई केही न केही आफ्ना परिवारले अलिकति केही न केही रेखदेख त गर्नुपर्ने हो। एउटा सुनिता धिमाल बहिनीले त सानोमा भेटेर लगिन माया थियो र पनि उनले आफ्नै रगतको साइनोभन्दा पनि अझै बढी माया त गरिरहेकी छिन्। तर सुनिता धिमालसँग पनि त्यत्रो सम्पत्ति छैन। केही न केही विदेशमा रहेका आफ्ना बुवाले धेर थोर जसो भए पनि ल नानी हो, कोठा भाडासम्म चाहिँ म तिर्छु, अरू अब खाने र पढ्ने पैसा चाहिँ आम पब्लिकसँग सहयोग माग भनेर आफ्ना बुवाले भन्दा नि हुन्थ्यो। आफ्ना बुवाले व्यवस्था गरेपछि कुन छोराछोरीको मन दुख्दैन र दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ सोनमको कुरा सुन्दा? सोनमको कुरा सुन्दा मेरो चाहिँ अति नै मन रोयो दर्शकबिन। यो मनले थाम्नै नसकेपछि केही न केही सोनमका लागि एउटा भिडियो बनाउनुपर्छ भन्ने विचार आयो र मैले भिडियो बनाउँदैछु। हो दर्शकबिन, सुनिता धिमाल लमजुङ पुगेको आज 8-10 दिन भयो। 8-10 दिनका बादमा भोलि सुनिता धिमाल बहिनी झापा फर्किँदैछिन्। झापा फर्किनुभन्दा अगाडि आफ्ना भाइहरूलाई दुःख सुख के कसरी बस्यौ अनि अब आउने दिनहरूमा कसरी बस्यौ, के के सहयोग गर्नु पर्यो, मैले अहिले तत्काललाई के के चाहिरहेछ भन भनेर आफूले कुरा भाइहरूलाई सोद्धाखेरि समस्याको समाधान गरिदिएर चाहिँ 2-4 महिनाको लागि फर्किन खोज्दाखेरि आफ्ना भाइ सोनमले आफ्ना बुवाले धरी कन्ट्याक्ट नगरेको, दिदी तपाईँले कहिलेसम्म गर्नुहुन्छ, तपाईँको नि परिवार छ भन्दै त्यस्तो गुनासो गरे। हो पनि दर्शकबिन, सुनिता धिमाल बहिनीको आफ्नै परिवार छ भने उनको आफ्नै लाइफ पनि छ, उनकी बुढी आमा पनि छिन् अनि भोलि उनको पनि अब विवाह गरेर अर्का घर जानुपर्छ। जहिले तहिले सोनम र समीरलाई उनले हेर्न नसक्लिन्, तर माया त माया छ। त्यस कारणले गर्दाखेरि परिवार अथवा परिवारका सदस्यहरूले पनि केही न केही रेखदेख चाहिँ गर्नुपर्थ्यो आफ्ना छोराहरूलाई। आमा मरेर गए पनि बाउ त जीवितै थिए, तर बाउ भएको खासै काम नलागेको जस्तो लाग्यो दर्शकबिन। हो दर्शकबिन, हामी पनि खाडी मुलुकमै बसेको छ, दुःख सुख जे जसो भयो नि छोराछोरीलाई ल है नानी हो गरी खाऊ, अलिअलि अब फारुतिनो गरेर खानुपर्छ, अब हामी धेरै धनी व्यक्ति होइन तर पनि पुर्याएर खानुपर्छ भन्दै बालबच्चा सम्झाउँदै आएका छौँ। दर्शकबिन, त्यसरी हेर्नुहोस् त, आफ्नो भाग्य र कथाले गर्दाखेरि दुईटी तिनटी विवाह गर्न पुगे सोनमका बुवाले, छोराछोरी भए तर छोराछोरीलाई नसम्हालेको देख्दा कति पीडा भयो होला त ती नानीहरूलाई। अब कतिपय मलाई चिन्ने साथीहरूले पनि भन्नुहुन्छ अथवा मलाई थाहा पाउनेहरूले, तँ भिडियो मात्रै बनाउँछस्, तेरा पनि त दुई दुईवटा बुढी थिए, तेरा पनि त दुईपट्टिको सन्तान छन् भन्दै कमेन्ट गर्नुहुन्छ होला। हो दर्शकबिन, मैले पनि दुईवटा विवाह गरेँ, तर मेरो बाध्यताले विवाह गरेँ, तर मसँग नानीहरू मेरै साथमा छन् भने मैले कान्छी आमासँग मिलाएर नानीहरू मजाले राखेको छु। मलाई चिन्ने दर्शकहरूले तपाईँहरूले भन्नुहुन्छ भने हेर्न जान सक्नुहुन्छ। त्यस कारणले गर्दा सोनम र समीरको बारेमा भिडियो बनाउँदाखेरि कमेन्टमा तपाईँहरूले भनिराख्नुहुन्छ, त्यही कारणले मैले यहाँ भन्दैछु। मेरो कुरा पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट मेरो लागि तपाईँहरूको ताली या गाली दुइटै स्वीकार्य छ, तर सोनम र समीर भाइको लागि तपाईँहरू सक्नुहुन्छ भने सकेको सहयोग गर्नुहोस् र यदि सक्नुहुँदैन भने यो भिडियोलाई सक्दो सेयर गरेर देशभरि अथवा संसारभरि रहेका नेपाली माझ पुर्याउनुहोस्। कुनै न कुनै सहयोगी मनले केही न केही सहयोग गर्ने नै छ यो भिडियो देखेर दर्शकबिन। हो दर्शकबिन, सोनम बिचरा 13 वर्षका छन्, बिचरा उनको त्यत्रो ज्ञान आइसकेको छैन, तर पनि आफ्नी दिदीले सम्झाउँदाखेरि हेर्नुहोस् त दर्शकबिन, दिदी तपाईँले पनि हाम्रा लागि कहिलेसम्म गर्ने, तपाईँको आफ्नो परिवार पनि छ नि त भनेर धुरु धुरु रुन्छन्। अचम्म लाग्दो कति ज्ञानी छन् भाइ सोनम। समीर पनि ज्ञानी नै छन्, आफ्नो भाइलाई पढाउनका लागि बरु आफू नपढ्ने भाइले पढोस् भन्ने सोच राखेका छन्, तर यी दुवै भाइले पढ्नुपर्छ। यी दुवै भाइलाई पढ्नका लागि अब आफ्ना बुवाले पनि केही न केही गर्नुहुन्छ र गर्नुपर्छ भन्ने लाग्छ। सोनम र समीरको बुवाले पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि नराम्रो भनेको होइन, तपाईँको छोराहरूको लागि भविष्य बनोस् है भनेर हामीले भिडियो बनाएका हो। तपाईँले साउदी अरबमा बसेर महिनामा 700-800 पैसा कमाउनुहुन्छ भने भाइहरूका लागि 200 रुपियाँ साउदीको छुट्याएर दिनुहोस्। तपाईँको छोरा हुन्, तपाईँको रगत हो। त्यस कारणले गर्दा भोलि तिनै भाइ ठुला भएर तपाईँलाई हेर्नेछन्। यदि तपाईँलाई नहेरे पनि कमसेकम तपाईँका छोरा हुन्, तपाईँको कर्तव्य होइन। महिनाको 100-100 रियल दिन सक्नुहुन्न? तपाईँ विदेशमा कति कमाउनुहुन्छ? विदेशमा त हामी पनि साउदी, कतार, दुबई, मलेसिया बसेको धेर दिनु परेन। एउटा छोराको लागि 100 रिङ्गेट अथवा 100 रियल दिनुहोस्। यति भन्न चाहन्छु सोनम भाइको बुवालाई भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन, कृपया सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।